हेलो नमस्ते। अहिले चाहिँ बिहानको 3 बजिसकेको छ होइन। म हल्का चिया बनाएर चाहिँ हस्पिटल जानुपर्ने छ, त्यही भएर हल्का चिया बनाएर उर्मिलालाई उठाउँछु म। अनि आज चाहिँ फ्राइडे हो होइन। अनि हाम्रो चाहिँ त्यहाँ डायलिसिस गर्ने ठाउँमा चाहिँ अलि कहिलेकाहीँ मेसिन बिग्रिदिन्छ, अनि अलिक टाइममा पुगेन भने चाहिँ हुन त सुरु हुनु त बिहान 5 बजीदेखि नै हो होइन। अलिकति मेसिन सेसिन बिग्रियो अरे भने चाहिँ फेरि पालो पाउनै गाह्रो छ क्या। त्यही भएर चाहिँ अलिकति फास्ट जान खोज्या हो होइन, अलिकति अगाडि पुग्न खोज्या, अलिकति नाम अगाडि टिपायो भने चाहिँ जे होस् एउटा दुइटा मेसिन बिग्रे पनि जे होस् 6-7 नम्बरसम्म परे पनि चाहिँ पालो चाहिँ आउँछ। त्यही भएर चाहिँ अलिक फास्ट जानलाई चाहिँ उठ्या हो, नत्र भने त अलि उसमा पुग्दा पनि खासै फरक त पर्थेन। गएपछि किन फर्किनु भन्ने कुरा हो नि त। गइ नै हस्पिटल गइ नै सकेपछि चाहिँ किन यतिकै फर्किनु, गरेर आउँदा राम्रो नि त होइन। अब चिया पनि अलिकति अब रेडी हुन आँट्यो। अनि यो चाहिँ तातो पानी हो, तातो पानी यो चाहिँ हिजै बेलुकै रेडी गराएर रहेछ मेरो बुढीले मलाई, त्यही भएर म यहाँ घरमै खाँदैछु अहिले पनि। लगभग यो सिद्धाएर अनि यसमै चिया हालेर लाने हो अहिले चाहिँ। मैले चाहिँ अब चिया रेडी गरिसकेँ थर्मसमा। अनि अलिकति चिया चाहिँ यहाँ ग्लासमा हालिदिन्छु। उहाँ म्याडम उठेर चाहिँ चिया खान भनेर उठ्नुहुन्छ। उठेपछि चिया भयो भने खुसी हुन्छ। चिया लभर भन्थ्यो एउटा भाइले, एउटा समथिङ कसले चिया लभर भनेर कमेन्ट गर्दै हुनुहुन्थ्यो। चिया लभरै हो हुन चाहिँ, चिया नभई हुँदैन, के गर्ने। पानी खानु हुने भइदिए त कति चिया खान्थ्यो होला क्या अझै। अब म यहाँ कोठामा जाँदैछु होइन, बत्ती बालिदिन्छु। म्याडम बुढी, ए उर्मिला उठ त, हेलो हेलो, उठ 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 उठ, 4 बजिसक्यो, ढिला हुन्छ हस्पिटल जान।
कति बज्यो?
4 बजिसक्यो नि।
ए 4:30।
हँ फ्राइडे हो नि आज फेरि।
फ्राइडे।
अँ ल उठ उठ, एकछिन सुत्ने हो मान्छु त अनि
अनुहार धेरै सुन्ने।
अलिअलि उठ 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 उठ।
ओके, उठेँ उठेँ उठेँ। एक्ज्याक्ट टाइम चाहिँ।
एक्ज्याक्ट टाइम चाहिँ कति हो भने अहिले 3:30 भएछ ठ्याक्कै। चिया खाला जानुपर्छ, अनि मुख धोयो हुन्छ नि। दुनोट रहेछ। अब बिहान 3 बजे 3:30 बजी उठेर दुनोट खाँदैछ है। कसलाई रुच्छ कि रुच्दैन बिहान बिहानै खाना। ए मेरो बुढी त खाना खान्न बरु, यस्तो यस्तो चिज पायो भने चाहिँ अलिअलि खान्छ। बिरामी मान्छे हो नि त, अनि खाना रुच्दैन होइन त। चिया खाने नि त ग्यास्ट्रिक औषधिलाई म पढिदिन्छु। चियासँग खाने, चियासँग खाने।
चिया मलाई नदिने खै। ए अब चाहिँ हामी हस्पिटल जानु रेडी भइसकेका छौँ। हेलो गर्थ्यौँ बुढी। अब चाहिँ हामी हस्पिटलको लागि हिँड्छौँ। अब त्यहीँ कन्टिन्यू गरौँला। यहाँ चाहिँ भित्र अब मैले गएर चाहिँ नाम लेखिदिइसकेँ होइन। अनि यहाँ टोलीहरू चाहिँ बाहिर कुरा बसिरहेछन्। अब हेलो हेलो
ल मर्निङ मर्निङ सबैलाई।
हेलो हेलो, हाम्रो टिकटकर है, टिकटकर। यहाँ हाम्रो डायलिसिस गर्ने टोलीमा सबभन्दा जेठो चाहिँ हाम्रो बुवा हुनुहुन्छ होइन। बुवा हजुरको एज कति रे बुवा? हजुरको उमेर कति रे? 67। सबभन्दा जेठो चाहिँ हाम्रो बुवा है, 67। उहाँ 80 वर्ष हुनुभयो अरे। उहाँ चाहिँ सबभन्दा जेठो हाम्रो बुवा।
80मा माइनस 60 हाल्नुपर्छ।
हाम्रो बुवा चाहिँ फेरि मेरो स्कुल पढ्ने साथीको बुवा, अन्जुको बुवा होइन त बुवा? ए आज चाहिँ मेरो स्कुलको साथी पूजाले चाहिँ सबजनालाई खाजा खुवाइदिनु भन्दै थियो होइन। अब भित्र त भिडियो खिच्न दिँदैन, त्यही भएर यहाँ बाहिरै thank you भन्न लगाइन्छ। आज चाहिँ सबजनालाई भेट्या भएर चाहिँ
thank you दिदी हो कि दाइ?
दिदी
दिदी। Thank you for dialysis टिमलाई दाइको समोसा दिनु।
Thank you.
Thank you भन्दै बुढी।
Thank you.
Thank you Sakila Bindu for dialysis टिमको लागि समोसा दिनको लागि धन्यवाद तपाईँलाई।
समोसा खाजा खुवाइदियो भन्दै थियो होइन। Thank you भनिदिनु त मेरो साथीलाई
ल thank you, thank you. ल ओहो, ल यस्तै यस्तै उन्नति प्रगति होस्, धेरैलाई खुवाउन सक्नुहोस् अनि तपाईँको कामहरू सफलता होस्, मनमा चिताएको सबै पुरा होस्।
होइन।
ल
ल साथीको तर्फबाट धन्यवाद भनिदिएँ मैले तपाईँलाई अहिले।
ल धन्यवाद।
अगाडि नगर के सुनिल दाइ आज सिकेँ
बास
बाजेर आज
कतिजना बोलाए?
बोलाउनु भएको छैन मैले भने।
ए ल या खिच्दै आएको त यार, बर्बाद भएछ।
बोलाएको छैन।
ल हामीले चाहिँ समोसा लिएर अब प्रायःले चाहिँ समोसा खान्छु भने अहिले समोसा अनि अरू केही खायो भने लिएर आउँला होइन भाइ?
किनेको है ल सबैको लागि है, सबैको लागि समोसा किनेको छु। हजुर दाइ, त्यही भनेर सबैले खान्छ होला दाइ, मलाई जस्तो लाग्छ।
खान्छ खान्छ खान्छ। हुन त हाम्रो यहाँ भिडियो खिच्न एकदमै मनाइ छ होइन, तर आज मेरो भाइले चाहिँ मिलाएर अलिअलि क्लिप्स खिच्दा सुधाइ भन्दै थियो, त्यही भएर मैले आजको भिडियो चाहिँ हाल्न पाएँ भित्रको, नत्र भने अघि पछि भिडियो खिच्न चाहिँ एकदमै पाइँदैन पाउन चाहिँ। मलाई सिस्टरहरूले भरे भोलितिर मेरो यदि यो भ्लग हेर्नुभयो भने मलाई मार्नुहुन्छ।
लुगा होइन, मैले त्यस्तो लुगा लाउँदिनँ होला। आमा लुगा त पुरै ड्रिपी। यो भाइ जस्तै अब मेरो भाइ पनि सेम।
हजुर दाइ,
यो मेरो भाइ पनि लन्डन स्वेटर होइन, लुगा त हाम्रो भाइको नि बल बल हुँदैछ।
ए त्यो त फेभरेट हो नि त मेरो।
जुत्ता पनि सेम तिम्रो जस्तै छ, त्यो जोर्डन 10 हो कि 11 हो, त्यो छ। ल आज समोसा पार्टी है डायलिसिसमा। क्या कसले भने सिस्टरलाई भनिदियो होइन, ह्याप्पी समोसा डे भनिदियो। भाइ त्यो
हो त्यसरी
लाटै छ है,
एक्स्ट्रा छ है।
आधो आधो जस्तो हो भने त्यसरी बसिरहेको छ।
सिकेहरू सिधाइदिएँ मैले।
भाइले पनि खाँदैन भाइ। दाइले खानु भने दाइले अलिकति खायो भइहाल्यो के
के हो र भाइ?
मेरो बर्थडे
सधैँ बर्थडे हुन्छ?
हिँड्न के तर
चलफल खान्छु म। कलेज गएर आएको म त।
तपाईँ खानुहुन्छ?
मेरो तिमी कति वर्ष?
एउटा बिरामीले चाहिँ खाजा खान्छु भनेर ल्याइदिनु लगाएको। भाइ कति बजेर अहिले?
हजुर दाइ, अहिले भर्खर 7 बज्यो अनि हामी चाहिँ तलको मोमो ल्याएको छु, बफ मोमो।
बफ मोमो फ्राई मोमो खाने दिदीले होइन, एकजनाले होइन।
हजुर
यो बिरामी चाहिँ कस्तो हुन्छ नि, सोखिन खालको हुन्छ, अनि कतिखेर के मुड चलेर के खान्छ भन्ने थाहै हुँदैन। बिहानको 7 बज्यो, बफ मोमो फ्राई खाने भन्दैछन् होइन। धेरै कम होला होइन बिहान यस बेला, बिहान यस बेला खाने चाहिँ कमै मान्छे हुन्छ है भाइ।
यहीँ छ, मोमो यहीँ छ। हजुर हजुर दाइ, हो नि।